करोडौं रुपियाँ भ्रष्टाचार गरेर खानेहरूको अगाडि मैले मध्यपश्चिम विश्वविद्यालयबाट केही हजार रुपियाँ छुट्याएर कर्णाली र यो देशको साहित्य, कला र संस्कृतिको संरक्षण गर्दा अपराध हुन्छ भने उपकुलपति जेल जान तयारी छ। भ्रष्टाचारको विरुद्ध लड्दा 96वटा लड्दाखेरि 96वटा मुद्दा हाल्नेहरूलाई आज आएर सुनिदिनुहोस् न, उहाँहरूका भाषण, उहाँहरूका वाचन, उनका सोच सुनिदिनुहोस् भन्न चाहन्छु। एक नेता एउटा पार्टी भनेन, 90 पछि जनताले चाहेको चाहना पुरा भएको छैन। अब पुरा गर्न खोजेनौ भने परिवर्तनको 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 घन्टी बज्छ। जब तपाईँहरूको देश छैन, तपाईँहरूको अस्तित्व छैन। जब तपाईँको संस्कृति छैन, साहित्य छैन र कला छैन, तपाईँहरूको अस्तित्व छैन। मिन्जालीको विमर्शमा आउनुभएका मित्रहरू, प्यारा भाइ बहिनीहरू र मध्यपश्चिम विश्वविद्यालयका सम्पूर्ण सर म्याडमहरू, सुन्नुभयो कुरा कर्णालीको माटो जहाँ सिन्जा सभ्यता सुरु भयो, त्यो माटोले ऊर्जाशील युवाहरूको उत्पादन गरेको छ, भविष्यको प्रतिनिधित्व गर्ने युवाहरूको उत्पादन गरेको छ। राष्ट्रको राष्ट्रियता क्राइसिसबाट हामी छौँ है, चिन्ता नगर्नुहोस् भन्ने सर्जकहरूको जन्म गरेको छ। म यी सर्जकहरूलाई जतिखेर राष्ट्र कठिन हुन्छ, गरिब जनताहरूमा पीडा हुन्छ, राष्ट्र समस्यामा पर्छ, तपाईँहरूको लेखन र आवाजहरू बुलन्द होस् भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। जब तपाईँहरूको देश छैन, तपाईँहरूको अस्तित्व छैन। जब तपाईँको संस्कृति छैन, साहित्य छैन र कला छैन, तपाईँहरूको अस्तित्व छैन। जतिखेर अब यो देशमा साहित्य र कलामाथि, संस्कृति र सभ्यता र धर्ममाथि आक्रमण भइरहेको बेला तपाईँहरूका वाचनहरू र तपाईँहरूका चिन्तनहरू सुन्न लायक छ। मैले देखेँ दर्शनका कुरा गरेर झन्डा राखेर नभन पार्टीहरू, नेताहरू, मेरो छोरी नाङ्गै बस्दा तपाईँको झन्डा च्यातेर म लुगा सिलाउन सक्षम छु भन्ने दर्शनका तथाकथित गफ गरेर नबस नेता र पार्टीहरू, सक्छौ भने प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर गरिब जनताको जिन्दगी परिवर्तन गर भनेर आवाज आएको छ आज। त्यसमा कुन पार्टी र कुन नेताहरू सक्षम छन्, जनताको अगाडि आएर 5 वर्षभित्र देखाए भने हामी ती पार्टी र जनता पछि लाग्न तयारी छौँ, हामी तिनको समर्थन गर्न तयारी छौँ। तर होइन वर्षौंसम्म आदर्शका गफ गर्ने, गरिबलाई झन् गरिब बनाउने अनि फेरि चाहिँ झन्डा दिएर राख भन्ने भने अब झन्डालाई मट्टी त होइन कर्णालीको झरो भन्छु, झरो प्रयोग गरेर बाल्नुपर्छ त्यस्ता झन्डाहरू। यही बीचबाट उठेका आवाजहरूको प्रतिबिम्ब गरौँ। देश चाहिन्छ, कला चाहिन्छ। म तिनवटा शब्द भन्छु, कला, साहित्य र सङ्गीत रहित मान्छे या त ईश्वर हुन्छ या त जनावर हुन्छ। करोडौं रुपियाँ भ्रष्टाचार गरेर खानेहरूको अगाडि मैले मध्यपश्चिम विश्वविद्यालयबाट केही हजार रुपियाँ छुट्याएर कर्णाली र यो देशको साहित्य, कला र संस्कृतिको संरक्षण गर्दा अपराध हुन्छ भने उपकुलपति जेल जान तयारी छ। म यस्तै हलहरू, यस्तै ठाउँ बनाएर यो विश्वविद्यालयभित्र कर्णालीका बहुपक्षीय विषयहरूको छलफल गर्न म तयार छु, म ललायत छु। म यस्ता युवाहरूलाई, यस्ता युवाहरूलाई, यस्ता सर्जकहरू एक ठाउँमा राख्न तयारी छु। म उन 8औं 9औं शताब्दीको मौर्य लिएर मालिका सभ्यताहरूको अध्ययन गर्दै जाँदा त्यतिखेरका विद्वानहरू ठुल्ठुला लाइब्रेरी बनाएर, घर बनाएर, सेमिनार गराएर महिना महिनामा युवा र युवतीहरू जम्मा गरेर आफ्नो देशको साहित्य, संस्कृति र कलाको विषय छलफल गर्ने गर्थे, किताबहरू लाइब्रेरीमा राख्ने गर्थे। म चाहन्छु मेरो विश्वविद्यालयले यस्तो सुरुवात गरोस्। चारैतिर युवा र युवती आउन्, बस्न सक्ने ठाउँ बनाउँथे। एउटा घर बनाउन चारवटा कर्नरमा चारवटा चिज चाहिन्छ अन्डरग्राउन्डमा, जसलाई जग भन्छौँ। त्यो जग के हो? एक ठाउँमा सभ्यता, अर्को ठाउँमा तपाईँको चाहिनेमा के संस्कृति, अर्को ठाउँमा भाषा र अर्को ठाउँमा धर्म। चारवटा भयो भने तपाईँको घरको जग बलियो हुन्छ, राष्ट्रको जग बलियो हुन्छ। त्यसपछि माथि उठ्दा चारैतिर ठुलो घर देख्नुहुन्छ, त्यो घर बलियो हुन्छ। तर आज हाम्रो देश कमजोर हुँदैछ, त्यस कारणले माथि आउने बित्तिकै के देख्नुहुन्छ?
फेरि त्यो देशको टेरिटोरी भूभाग देख्नुहुन्छ एक कुनामा, अर्को कुनामा जनसङ्ख्या देख्नुहुन्छ, अर्को कुनामा सुरक्षाका निकायहरू आर्मी, पुलिस र सेना देख्नुहुन्छ जसले रक्षा गर्छ। त्यसपछि त्यो सबलाई नेतृत्व गर्ने नेता देख्नुहुन्छ। आज मेरो देशमा नेता कमजोर छ, यी नेताहरूले देश चलाउँछ चलाउँदैन मलाई डर लागिरहेको छ। त्यसैले जग बलियो भयो भने त्यो एक ठाउँमा भएको नेता पनि बलियो हुनुपर्छ, भएन भने जनताले चुनावबाट परास्त गरेर राष्ट्रको माया गर्ने जनताका नेताहरूले जनताले चुनावबाट पढाउँछन् अनि हाम्रो देश कमजोर हुँदैन, सशक्त भएर आउँछ। अघि तपाईँहरूले भने जस्तो कवितामा हे छिमेकी हामीलाई अपमान नगर, धेरै नहेर भन्ने दिन कम आउँछ होला। त्यसपछि मैले तपाईँहरूको बिचमै भने म यो देशका नेता र पार्टीले यति आग्रह गर्छु, एक नेता एउटा पार्टी भनेन, 90 पछि जनताले चाहेको चाहना पुरा भएको छैन। अब पुरा गर्न खोजेनौ भने परिवर्तनको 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 घन्टी बज्छ। योभन्दा फेरि नेपाली साहित्यमा मैले कुनै पार्टीलाई समर्थन गरेँ भन्ने कुरा नगर्नु, त्यो मेरो समर्थन होइन। मैले परिवर्तनको घन्टी भन्ने नेपाली भाषा प्रयोग गरे मात्रै। तपाईँले गलत कुराको व्याख्या नगर्नु होला, त्यो अन्यथा व्याख्या नगर्नु होला। 3 वर्षको दौरानमा आमूल परिवर्तन भएको विरुद्धको लडाइँ लडेको म आउँदा 40.5 करोड बेरोजगारको विश्वविद्यालयमा एक वर्षमा अहिले 3 करोड 52 अरब ल्याउँदा 96वटा मुद्दा खेप्नु परेको छ। मैले भ्रष्टाचारको विरुद्ध लड्दा 96वटा लड्दाखेरि 96वटा मुद्दा हाल्नेहरूलाई आज आएर सुनिदिनुहोस् न, उहाँहरूका भाषण, उहाँहरूका वाचन, उनका सोच सुनिदिनुहोस् भन्न चाहन्छु। विज्ञान चाहिन्छ, तर भावनाले इन्ट्याक्ट गर्न दर्शन पनि चाहिन्छ, साहित्य पनि चाहिन्छ, कला पनि चाहिन्छ। त्यसैले कलाविहीन, साहित्यविहीन र सङ्गीतविहीन समाज रमाइलो हुन्न। साहित्यले आत्मा बोल्छ, यसले हाम्रो मुटुको कुरा बोल्छ, यसले हाम्रो आवश्यकतालाई बोल्छ, यसले सभ्यताको प्रतिनिधित्व गर्छ, यसले युगको प्रतिनिधित्व गर्छ, समाजको तत्कालीन समाजको पीडाहरूको विषयमा बोध गर्छ। त्यसैले हामीले भन्छौँ साहित्य समाजको मिरर हो, ऐना। किन उसले ऐना देखाउँछ, तपाईँका पीडा यही होइनन्, मैले यहीमा बोले भन्छ। हामी त्यही कुरा आज सुन्यौँ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।